हलुङ्गो झोलासँगै गरुङ्गो मगज बोकेर रत्नपार्क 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 भन्दै चिच्याइरहेको खलासीको खुट्टालाई कुल्चिएर त्यो निलो गुफाभित्रको साँघुरो सिटमा बसेर एक मुठी सास फेर्दा लाग्छ ठुलै वीर योद्धा भए झैँ। आज पनि उसै गरी आफूलाई योद्धा अनि यी साँघुरा गल्लीहरूलाई रणभूमि सम्झिएर खै कुन्नी कुन युद्ध जित्न अगाडि लम्किरहेका छन् यी पाइलाहरू। वर्षौँ अघि यी गल्लीहरू चिचोल्दा यहीँ जन्मिएका थिए एक दुईवटा रहर अनि एक थान सपनाहरू। खै कहाँ अल्झिएथ्यो मन, मैले सपनालाई छाडे, सपनाले मलाई छाड्यो। खै कहाँ अल्झिएथ्यो मन, मैले सपनालाई छाडे, सपनाले मलाई छाड्यो। दुवै एक अर्का बिना टुहुरा भयौँ, दुवै एक अर्का बिना टुहुरा भयौँ। आजकल ती सपनाहरूले म विरुद्ध उजुरी हाल्दैछन् रे। आजकल ती सपनाहरूले म विरुद्ध उजुरी हाल्दैछन् रे। म कसरी उभिउँ कठघरामा? तिनलाई मिथ्या भन्न मसँग साक्षी छैन। मेरो उपज होइनस् भन्न मसँग साहस छैन। दोष दिउँ त कसलाई दिउँ, ती सपनालाई या मनलाई? आज फेरि त्यही गल्लीमा पाइला टक्क रोकिएका छन्। आज फेरि त्यही गल्लीमा पाइला टक्क रोकिएका छन् भ्रम र सत्यलाई छिनोफानो गर्न। तर मन भने अझै उस्तै पेन्डुलम झैँ, घरि दायाँ घरि बायाँ, घरि दायाँ घरि बायाँ।